अनि यो राप्रपाले किन राजा चाहियो राजा चाहियो भन्छ त? अनि यो त्यो त राम्रो तपाईँको विचार, तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्छ, राम्रो त यो यही देखियो नि त यो गणतन्त्र।
नै अब यो चाहियो छर्रा व्यवस्था हो। राजाको पालामा के थियो भने मान्छे अब स्वतन्त्र थियो होइन, आफ्नो हिसाबले हिँड्ने, आफ्नो हिसाबले खाने, एकदम स्वतन्त्र थियो होइन।
थितिमा थिए मान्छेहरू।
त्यो बेला यस्तो अहिले मान्छे हुन् कि कुकुर हुन्, मारे पनि केही कानुन छैन। त्यो बेला मान्छे मारिने जति बाहिर जाऊ आयो भने बस्नै पर्ने हो जेलमा होइन। शान्ति सुरक्षा, राति दिने महिलाहरू जता हिँड्यो, आयो भने केटाकेटी जता हिँड्यो हो, शान्ति सुरक्षा व्यवस्था राम्रो थियो। अहिले छर्रो छ, अहिले भगवान्
उम्,
सुशासन, भाषण गर्दाखेरि सुशासन धेरै कुरा गर्छन्, सुशासन छैन।
अहिले मान्छेहरू छरुवा भए, त्यति बेला थितिमा थियो देश। जे होस् अब नै बाटाघाटा त पुगे सबै ठाउँमा, केही नभए पनि मान्छेहरू घरमै थन्किने मान्छेहरू सहरतिर गए, हजार कमाउने मान्छेहरू अहिले लाखौँ कमाउन थाले। त्यो त राम्रो हो नि फेरि।
त्यो त राम्रो। पञ्चायतकालमा के थियो भने त्यहाँसम्मलाई विदेशी ऋण एउटा व्यक्तिलाई 3000 थियो भनेपछि अहिले 85,000 86,000 कति हुन्छ एउटा व्यक्तिको घरमा। विदेशी ऋणले गर्दाखेरि यहाँ विकास भइरहेको छ।
अहिले भ्रष्टाचार धेरै भएको देख्नुहुन्छ।
भ्रष्टाचार धेरै छ। अब घ्याउनु खान नपाउने घर काठमाडौँमा कस्तो अब टोपी खैरेर घर हालेका छन् अनि त्यो भ्रष्टाचार नगरी कहाँबाट भयो त्यो महलहरू गाडी गाडी। त्यो बेला त नेताहरू पैदल हिँड्थ्यो। पञ्चायतकालमा तलब भत्ता केही थिएन, प्रधान पञ्चहरूले जिल्ला सदस्यले अलिअलि पाउँथ्यो। अनि हामीलाई त जिल्ला सभा भएकोलाई 35 रुपियाँ दिन्थ्यो दिनमा, अरू केही थिएन।
ए, त्यति बेलाको त्यो बजेट जुन थियो नि 50,000 एउटा पञ्चायतमा आउँथ्यो नि त्यो बजेट, त्यो चाहिँ तपाईँहरूले कस्तो क्षेत्रमा अलि लगानी गर्नुहुन्थ्यो, जनताबाट के माग हुन्थ्यो अलि बढी के?
नै हामीहरू के गर्थ्यौँ भनेपछि अब जनताको जहाँ असुविधा छ स्थानीय लगानी गर्थ्यौँ। 50,000 रुपियाँ हुन्थ्यो, त्यो पनि अवसर गाउँसभा बस्थ्यो, गाउँसभामा निर्णय हुन्थ्यो। सबै निर्णयअनुसार कुन वार्डमा त्यो समस्या छ त्यो समस्या समाधान कुन पार्टी
अहिले जसरी जनता जान्छन् नि, अब हामीलाई यो चाहियो ऊ चाहियो भनेर नजिकै स्थानीय सरकार छ त्यहाँ जान्थे नि। त्यति बेला त्यो पञ्चायत त्यो तपाईँ प्रधान पञ्च हुने बेला आउँथ्यो कि नै मान्छेहरू, हामीलाई यो आवश्यकता छ यहाँ गरिदिनु पऱ्यो, यसो गरिदिनु पऱ्यो,
आउने कि नआउने।
के कुरा माग हुन्थ्यो त्यति बेला? बाटोको बढी हुन्थ्यो कि अलिकति
बाटो त्यतिखेर थाहा थिएन।
के माग्थ्यो जनताले, यस्तो गरिदिनु पऱ्यो भनेर के हुन्थ्यो गाउँ?
त्यतिखेर खानेपानीको सिँचाइको
हजुर।
बढी माग हुने त्यो हो। अरू विकास, अरू विकासी गाई भैँसीहरू माग हुन्थ्यो, बगान भयो।
तपाईँ अहिले वडातिर पालिकातिर केही सुझाव दिन जानुहुन्छ?
अहिले यस्तो रहेछ हौ, छोटो यस्तो छोटो रहेछ। बरु द्वन्द्वकालमा ठिक थियो योभन्दा। द्वन्द्वकालमा के हुन्थ्यो भनेपछि अब बैठकहरू आमसभाहरू हुँदाखेरि सर्वदलीय बैठक हुन्थ्यो। अहिले जोले जित्यो, जुन पार्टीकोले जित्यो, अरू पार्टीकोलाई बोलाउँदै बोलाउँदैन। होइन, आफ्नै मन परितन्त्र छ, जे जे गरे गरे, जस्तो गरे गरे होइन। यस्तो छ त अब व्यवस्था।
यसो गर्नु भएन भनेर केही सुझाव हुन्छ नि, अब यसो गऱ्यो भने भन्ने हुन्छ नि।
भयो मैले अब
गर्नु हुँदैन भन्ने कुरो अब भेटघाटै अब गरेपछि हुने हो। बसेर छलफल कुराकानी हुँदैन, बोलाउँदैन, आफै बैठक गर्छन्, आफै के योजना पार्छन्, आफै के
फोके त्यसलाई